कसैले दिएको यसरी हात थाप्ने हातले यही हातले खाना दिँदाखेरि साह्रै नै खुसी लागेको छ।
सोच्ने त केही मौकै पाएको छैन, घरमा बस्न पनि पाएको छैन, सहयोग गर्नु पाए हुन्थ्यो भन्ने मनमा चाहिँ थियो।
नाति अथवा नातिना हुन्छन् तिनीहरूलाई चाहिँ काखमा लिएर खेलाउने चाहिँ रहर छ तीव्र। दुःख के हो, भोक के हो, जाडो के हो, प्यास के हो, सबै भोगेको यो मैले।
कसैले कसैलाई नहेपौँ, कसैले कसैलाई नहेपौँ, आत्मा सबैको एउटै हो र आत्मा मार्ने काम कहिले पनि नगरौँ।
ताराकेश्वरको मन्दिर पनि देखियो, नयाँ ठाउँमा गइयो, हाम्रो हनिमुन त्यही नै हो।
त्यही नै।
नाक थुनेर यो मान्छे को होला, तेरी छोएला भनेर एउटा घृणाको दृष्टिले हेर्ने व्यक्तिहरूलाई उहाँले आफ्नो जीवन साथी बनाउनु भएको छ।
अम्बिका दाई र मनिषा भाउजू सहित विनय दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आज विवाह भएको छैटौँ दिन होला सायद, सम्भवतः तपाईँहरू पशुपति क्षेत्रमा व्यवहारिक अवस्थामा रहेका व्यक्तिहरूलाई खाना बाँड्नका लागि आउनु भएको छ। कस्तो अनुभव रह्यो दाई आजको दिन बसाइमा?
आजको बसाइमा अब जुन यो आफू पनि सोही अवस्थामा परेको र आफू जस्तै पीडामा दुःख के हो, भोक के हो, जाडो के हो, प्यास के हो, सबै भोगेको यो मैले र विनय सरले पनि आज यस्तै आत्मालाई तृप्त बनाउँदा, यस्ता आत्मालाई खाना दिँदा कस्तो महसुस हुन्छ भन्ने त हामी आफैलाई थाहा भएको कुरो हो। र यी भगवान् जस्तै आत्मा, उहाँहरूको आत्माभित्र भगवान् हुन्छन्, उहाँहरूलाई चाहिँ पेटभर खाना, पेटमा खाना कोही चाहिँ कति दिन भएको थियो होला खाना नपाउनु भएको, हामीले पनि भोगेको छ त्यस्तो भोक प्यासहरू। त्यो पीडालाई सम्झेर आज यिनै हातले, कसैले दिएको यसरी हात थाप्ने हातले यही हातले खाना दिँदाखेरि साह्रै नै खुसी लागेको छ।
कतिको सम्हालिन गाह्रो भयो? विगत तपाईँले भनिसक्नुभयो, यसरी माग्ने हातले आज दिँदाखेरिको अवस्था।
हजुर, यो चाहिँ कस्तो हो भने उद्धार गर्ने, मैले अघि नै भनिसकेँ, फाइदा उठाउने समाजमा धेरै हुन्छन्, तर लडेको मान्छेलाई हात समाएर उठाउने कमै हुन्छन्, दुःख बुझ्ने कमै हुन्छन्। म पनि त्यसै गरी चाहिँ सडकमा परेर मेरो पनि दुःख बुझेर रिमा सेवा समाजकी बहिनी रिमा सापकोटाले मलाई उद्धार गरेर मेरो चाहिँ यो नवजीवन, नयाँ जीवन दिएर आज यहाँहरू सामु उभिएर यहाँहरू जस्तै यहाँका रहेका दिन दुखीहरूलाई चाहिँ आफ्नै हातले खाना दिन एउटा सौभाग्य मिल्यो। र पहिलो कुरा त उहाँको रिमा बहिनीको चाहिँ कामप्रति एकदम आभारी भएर उहाँकै प्रेरणाले गर्दाखेरि भविष्यमा म पनि समाजसेवातिरै अग्रसर हुन्छु भन्ने त यो मनमा लागिरहेको थियो। आज आरम्भ पहिलो दिनमा विनय सरसँग चाहिँ हातमा हात मिलाएर चाहिँ आज पहिलो दिन खाना बाँड्न पाउँदा म साह्रै नै खुसी लागेको छ मलाई।
विनय सरसँग तपाईँको पहिलेदेखिको चिनजान हो कि आजबाट चाहिँ चिनजान भएको हो?
उहाँको प्रशंसा र उहाँले गर्नुभएको सामाजिक कार्य त मैले यसभन्दा अगाडि नै सुनेकै हुँ, तर भेट्ने मौका जुरेको पनि थिएन। र
तपाईँले कुन रूपमा चिन्नुहुन्थ्यो उहाँलाई यहाँभन्दा पहिला चाहिँ?
उहाँलाई एउटा प्रतिभाशाली, उहाँ एजुकेटेड पनि हो, उहाँ प्रतिभाशाली पनि हो र मानसिक रूपमा ग्रस्त पनि होइन, उहाँ शारीरिक रूपमा अपाङ्ग पनि होइन। तर मान्छेले भन्ने गर्छन् यो आफ्नै रहरले त हो नि, यसलाई चाहिँ के नपुग्दो थियो र भन्छन्। होइन, मान्छेमा एउटा एउटा तनाव हुन्छ होइन। मान्छेलाई औषधि भनेको मेडिकलको औषधि मात्रै खाएर हुँदैन, सबभन्दा ठाउँमा ल्याउने र लाइन देखाउने औषधि भनेको माया पनि हुन्छ होइन। एउटा एउटाको कारणले गर्दाखेरि मान्छे तनावमा परेर टेन्सन लिएर यहाँ त कि डिप्रेसनको अवस्थामा पुगेर, डिप्रेसनको चरम सीमामा पुगेर आत्महत्या गर्न पनि ऊ पछि पर्दैन। यस्ता उदाहरणहरू पनि धेरै छन्।
ओके, अब म थोरै भाउजूसँग जोडिन्छु। विवाह पछिका दिनहरू चाहिँ कसरी बित्दैछन् तपाईँहरूको, यो चाहिँ सोच्छु सुरुमा।
खै सोच्ने त केही मौकै पाएको छैन, घरमा बस्न पनि पाएको छैन।
भनेको व्यस्तता बढायो विवाहले,
अब त्यस्तै भन्न पर्यो।
के केमा व्यस्त हुनुभयो समयमा?
त्यस्तो खासै अरू काममा त
आज छैटौँ दिनमा हुनुहुन्छ तपाईँहरू।
मुख्यतः बधाई।
व्यस्त होइन। बधाई फोन उठाउँदाको चाहिँ व्यस्त हो धेरै।
भनेको विवाह पछाडिको चाहिँ
बधाई भयो
हजुर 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 हजुर
शुभकामना चाहिँ तपाईँहरूलाई प्रशस्तै आएका छन्, शुभकामना लिने दिने भइरहेको छ होइन?
हजुर हजुर
तपाईँ म्युजिक भिडियोमा पनि अभिनय गर्नुभयो, सिरियलमा होला सायद, कस्तो हुँदो रहेछ थोरै तपाईँसँग जोडेँ।
हजुर हजुर हजुर। त्यो चाहिँ अब पहिलोपटक हो, सक्दिनँ कि भने जस्तो लागेको थियो, तर अलिअलि स्वरले डिस्टर्ब गरे पनि अलिअलि बोल्न सकेँ।
हजुर, ओके, म सिरियलको बारेमा अहिले दाइसँग पनि जोडिन्छु।
हजुर
त्योभन्दा पहिला तपाईँले देखिरहनु भएको थियो होला पहिला पहिला, किनकि सामाजिक सञ्जाल धेरै निहाल्ने गर्नुहुन्छ तपाईँले होइन, भिडियोहरू हेर्ने हुन्छ।
हजुर हजुर
विनय दाई र पूजा भाउजूलाई चाहिँ कुन रूपमा हेर्नुहुन्थ्यो पहिला, र आज उहाँहरूसँगै आएर उहाँहरूसँग सहकार्य गर्ने एउटा अवसर पनि तपाईँहरूलाई मिल्यो।
हजुर
तपाईँले पनि अनि दाइले भनेको जस्तै अरूलाई आज खाना खुवाउने एउटा अवसर मिल्यो।
हजुर। होइन, विनय सरको त मैले पहिल्यैदेखि नै हेर्थेँ, सुरुदेखि नै, जुन यहाँ अहिले हाम्रा म्यामसँग बिहा नहुँदाखेरिकै पहिल्यैदेखि भिडियो हेर्थेँ। तर म्यामसँग बिहा भएर पछि नि हेरेँ, धेरै भिडियो हेरेँ, खुसी लागेको थियो, धेरै खुसी लागेको थियो।
कुनै दिन कल्पना गर्नुभएको थियो म पनि यसरी नै गएर अरूलाई सहयोग गर्न पाएदेखि मन आनन्द हुन्थ्यो भनेर
हजुर, अब आफूले नि यसै गरी सहयोग गर्नु पाए हुन्थ्यो भन्ने मनमा चाहिँ थियो।
मनमा चाहिँ थियो, तर यो अवसर चाहिँ अम्बिका दाई आएपछि तपाईँको जीवनमा आएपछि मात्र प्राप्त भयो।
हजुर, अब भयो। तर सरको भिडियो चाहिँ मैले छुट्याउनु थिइनँ, हेर्थेँ कि धेरै धेरै भिडियो हेरेको थिएँ उहाँको रोगको, अब भनौँ न धेरै भिडियो हेरेको छ।
बाबु भन्नुभएको।
हजुर, मैले हेर्थेँ, अब हेरेर सेयर पनि गर्थेँ। तर अब मान्छेले दुःख पाएको अवस्था हेर्दाखेरि नरमाइलो पनि लाग्छ। अब सधैँ दुःख पनि हुँदैन नि त, एक दिन दुःख एक दिन सुख सबैलाई आउँछ, त्यही हो।
ओके, अब विनय दाईसँग छोडे जोडिन्छु। हुन त तपाईँले यति मेहनत गरेर कता कताबाट जुटाएर यहाँ रहेका व्यवहारिक अवस्थामा रहेका व्यक्तिहरूलाई दिनौँ जसो खाना खुवाइरहनु भएको छ, दिनौँ खुवाउन आउनुहुन्छ। आज यही संजोगमा अम्बिका दाई र उहाँको श्रीमती अथवा भाउजूलाई लिएर एउटा अवसर परेर खाना खुवाउने एउटा माहौल जुटाउनु भयो। उहाँहरूलाई ल्याउन कतिको सहज भयो तपाईँलाई? किनकि निकै व्यस्त हुनुहुन्छ नि त बिहा पछाडि त उहाँहरू।
होइन, त्यस्तो थिएन। मैले नम्बर पाएँ र मलाई दाइसँग भाउजूसँग एउटा आशीर्वाद लिनु पनि मन थियो। विवाहको दिन पनि मैले रिमा दिदीसँग भनेको थिएँ, 2 दिन अगाडि दिदीले भनेको थियो होला, रत्तौली खेल्नुपर्छ, एकदम म पनि आउँछु दिदी भनेर भनेको थिएँ। दिदीले बोलाउनु पनि भएको थियो, जान पाइनँ, यहीँ म पशुपतिमै परेँ लास्ट भन्ने ठाउँमा। अनि मैले दाइलाई फोन गरेँ, सडकको मान्छे दुःख पाएको मान्छेको चाहिँ के अरे कुराहरू दाइले बुझिदिनु भयो होइन। होइन, मैले तपाईँलाई याद गरेर आऊ, भेट्न पाएँ जस्तो पनि लागेको थिएन, आज झन् चुर्यो होइन, ल म नै आउँछु भन्नुभयो। मैले उहाँलाई अनुरोध गरेँ, तपाईँ व्यस्त त हुनुहुन्छ होला, तपाईँ पनि दाइ भनेर भनेँ। अनि फेरि भाउजूसँग नि कुरा गरेँ, अनि हुन्छ ल 4 बजे हामी आउँछौँ, खुसी लाग्यो, यस्तो मलाई पनि हामीलाई पनि सहकार्य गर्ने मौका पाइयो होइन भनेर भन्नुभयो। मलाई एकदम खुसी लाग्यो। सबभन्दा ठुलो कुरो दाईको जीवन भने मेरो विगतसँग जोडिएको जीवन हो, मैले स्वीकार्नुपर्छ। र भाउजूले जसरी दाईलाई त्यो अवस्थाबाट साथ दिएर आज पनि एउटा साथ दिएर चाहिँ आज छैठौँ दिनुभएको छ बिहाको होइन। आज यसरी साथ दिनु, हिम्मत गर्नु पनि एउटा साहसिक नारी हो। म त्यही भन्छु, आज कुनै नारीलाई दिने साँच्चीकै सम्मानको कुनै एउटा एवार्ड छ, सम्मानको कुनै कदर छ, कुनै कदरपत्रहरू छन्, सम्मानका कुनै खादा छन् नारीलाई दिनुपर्ने भनेर छ यदि कतैतिर भनेदेखि त्यो कसैलाई निसङ्कोच कसैलाई नसोधिकन ल्याएर हाम्रो भाउजूलाई ल्याएर चाहिँ ल ठिक छ भनेर ल्याइदिनु पऱ्यो। किनकि सडकका व्यवहारिक बेसाराहरूलाई नाक थुनेर यो मान्छे को होला हेतेरी छोएला भनेर एउटा घृणाको दृष्टिले हेर्ने व्यक्तिहरूलाई उहाँले आफ्नो जीवन साथी बनाउनु भएको छ होइन। त्यो भएर चाहिँ उहाँ एउटा साँच्चीकै साहसिक नारी हो, उहाँ साँच्चीकै सामाजिक मन भएको नारी हो, साँच्चीकै एउटा बेग्लै तरिकाको चाहिँ नि एउटा भगवान् रूपी आत्मा भएको भाउजू हो होइन, त्यो भन्न चाहन्छु। र मलाई खुसी लागेको छ, दाइलाई भने आउनुभयो। र अब पर्सि डिसेम्बर 6 मेरो जन्मदिनमा पनि उहाँ दुईजनालाई नै प्रमुख अतिथि बनाएर हामी यही सडकमा यसै गरी अरू धेरै बेसारा व्यापारीहरूसँग हामी त्यो बेलामा पनि जन्मदिन मनाउँछौँ, सेलिब्रेसन गर्छौँ। किनकि खुसी बाँडेदेखि माया बढ्छ अरे, माया बाँड्यो भने खुसी बढ्छ अरे। अनि सडकको हिसाबले चाहिँ दाइ र म चाहिँ के भन्यौँ भने अघि नै पनि मान्छे रहरले बेसारा व्यवहारी बन्दैन, रहरले सडकमा मागेर खाँदैन। र बेसारा व्यवहारी हुनु भनेको देवी देवताको श्राप पनि होइन, पूर्वजन्मको पाप भन्छन् त्यो पनि होइन, होइन कुनै अपराध हो भन्छन् त्यो पनि होइन। बेसारा व्यवहारी भएर सडकमा बस्नु, सडकमा मर्नु भनेको न देवी देवताको श्राप हो, न पूर्वजन्मको पाप हो, न कुनै अपराध हो। मान्छे समयकाल परिस्थिति र आफ्नो एउटा कर्मले मान्छेलाई यो ठाउँसम्म कहिलेकाहीँ सडकमा पुऱ्याउँछ। र सडकको मान्छेहरू पनि हाम्रो चाहिँ दाइ जस्तै अरू धेरैजना व्यक्तिहरू जस्तै म जस्तै अरू धेरैजना दाइ दिदीहरू मैले देख्छु, उहाँहरू जस्तै एउटा नयाँ जीवन पाएर फेरि पनि समाजबाटै अवहेलित भएका व्यक्तिहरू हामी समाजकै लागि के गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि बन्न सक्छौँ। आज हाम्रो अम्बिका दाई भाउजू एउटा सन्देश बन्नु भएको छ। यो सन्देश विश्व सामु जहाँ जहाँ नेपालीहरू छन् उहाँहरूले हेरिसक्नु भएको छ। र म त्यही फेरि पनि भन्छु होइन, हाम्रो कार्यमा सहकार्य गरिदिनु भयो, हामीलाई यो ठुलो हौसला भयो। र एउटा चाहिँ भन्छ नि हाम्रो यो हामीले आज 47 दिन भएछ सडकमा खाना बाँडेको, र भोलिका दिनमा पनि हामी निरन्तर गर्छौँ। र भाउजूको पनि सामाजिक मन रहेको कुरा पनि थाहा पाएँ। र अम्बिका दाई त साँच्चीकै हामी सडकमा बसेर हामी भावनाको रोगी हुन्छौँ क्या दाई होइन, कसैको आँसु देख्न नसक्ने, कसैको पीडा सुन्यो कि रोइदिइहाल्ने होइन, हामी आफू हारेर अरूलाई जितेको हेर्न चाहने मान्छे, त्यही भएर हामी सडकमा पुग्छौँ कहिलेकाहीँ। आफू हारेर अरूलाई जितेको हेर्न चाहने मान्छे, आफू रोएर अरूलाई खुसी भएको हेर्न चाहने मान्छे, त्यही भएर हामी पटक पटक खाल्डोमा पर्छौँ, पटक पटक हामीलाई चाहिँ त्यो अलिकति अपमानित र अवहेलित पनि हुनुपर्छ होला। र दाइ एउटा सन्देश भनेर आइदिनु भएको छ त के अम्बिका दाई, तपाईँ हामी हाम्रो लागि हौसला हो, दाइ र भाउजू नै होइन, धेरैजना मान्छेको लागि सन्देश पनि हो। अब भोलिका दिनमा पनि हामी सहकार्य गर्दै अगाडि बढ्ने मौका पाऊँ होइन। र दाइहरूले भनिदिनु भयो, भाउजूले भन्नुभयो, म पहिलादेखि नै हेर्थेँ, थाहा पाउँथेँ होइन, मान्छेलाई भनौँ न एउटा भेट्ने जुन इच्छा दाइहरूलाई भन्दा पनि मलाई धेरै इच्छा थियो होइन। र यसमा चाहिँ भनौँ न तपाईँ सम्पूर्ण मिडियाकर्मीहरूको ठुलो योगदान रह्यो। आज धेरैजना व्यक्तिहरू मेरो 52वटा जिल्लामा शाखा भएर पनि मैले धेरैजना सडकका व्यक्तिहरू देखेको छु, हेरेको छु। अम्बिका दाइले कति भोग्नुभयो होला होइन, कुकुरले पनि हेप्छ दाइ, कुकुरले पनि हेप्छ है। भनेपछि अब त्यस्तो अवस्थाबाट चाहिँ गए गुज्रिएर आज भोक कस्तो थियो, प्यास कस्तो थियो, कसैले आएर ए अम्बिके तैँले भात खाइस् भनेर सोध्दै पनि हुन्थ्यो, ए अम्बिका के छ तेरो भनेर कसैले भन्न आइदिए पनि हुन्थ्यो होइन, सडकमा के खान्छस् भनेर सोध्दै पनि हुन्थ्यो, बाबु तेरो घर कहाँ हो भनेर भन्ने मात्रै पनि हुन्थ्यो जस्तो लाग्छ। सडकमा बसेको बेला मैले भोग्या हो, दाइले पनि भोग्नु भएको हो होइन, हामी जस्ता अरूले भोग्यो होला। तर त्यो बेलामा सबैबाट अवहेलित, चिन्ने व्यक्तिहरूले पनि नचिने जस्तो गरेर हिँडिदिने होइन, थाहा पाएको व्यक्तिहरूले पनि थाहा नपाए जस्तो गरिदिने। अनि त्यो अवस्था हेर्दाखेरि कहिलेकाहीँ चाहिँ त हुन्छ नि एउटा कस्तो जुनी मान्छे छ जस्तो त पक्कै पनि मलाई लाग्यो, दाइलाई पनि लाग्यो होला।
होपलेस लाग्यो,
त्यो होपलेस भएर नै दाइ अझ बाँच्नुपर्छ, लाइफ is beautiful, जिन्दगी सुन्दर छ, असम्भव भन्ने केही पनि छैन, जहाँ समस्या छ त्यो समस्या सँगैसँगै समाधान छ, समाधान खोज्नतिर लाग्नुपर्छ, समस्या भयो भनेर म अड्किनु हुँदैन भन्ने खालको आत्मविश्वास दाइमा जाग्यो होइन। त्यही भएर दाइ आज चाहिँ नि भनौँ दाइ यहाँ हामीसँगै हुनुहुन्छ, म दाइहरूसँग छु होइन, किनकि यो आत्मविश्वास कसैले पनि गुमाउनु हुँदैन। एकैछिनको समस्या, एकैछिनको चाहिँ नि चोट, एकैछिनको पिर वेदना भनेको चाहिँ मलाई के लाग्छ भनेदेखि पशुपतिको प्राङ्गणमा बसेर भन्दाखेरि होइन, दाइले पनि त्यही बुझ्नुपर्छ दाइ, म पनि त्यही भन्छु। यो पीडा दिन्छ कहिलेकाहीँ भगवान्ले, भगवान्ले परीक्षा लिएको, कहिलेकाहीँ भगवान्ले दुःख दिएर पीडा सडकमै पुऱ्याएर खानै नदिएर सडकमा ज्याद्रो बनाएर परीक्षा लिन्छ, त्यो परीक्षामा पास हुनुपर्छ, भगवान्ले परीक्षा लिएको मलाई होइन। होइन, कहिलेकाहीँ खुसी खुसी दिन्छ, खुसी खुसी दिन्छ होइन, सोच्दै नसकेका खुसी आउँछन्, त्यो पनि भगवान्ले परीक्षा लिएको। मैले आस्था राखेँ भगवान्ले परीक्षा लिएको, म यो परीक्षामा पास हुनुपर्छ यार। धेरै खुसी भयो भनेर म मात्तिनु पनि भएन, धेरै दुःखै पऱ्यो भनेर आत्तिनु पनि भएन। माथि भगवान् छन्, भगवान्ले सृष्टि गरेका हामी कमसेकम आफूले सृष्टि गरेका बच्चालाई हामी बिग्रोस् नासोस् त भन्दैनौँ, दुःख पाओस् त भन्दैनौँ, तर भगवान्ले पनि कहिल्यै दुःख दिँदैनन्, तर दुःख नहुने बाटो हामीले खोज्न सक्नुपर्छ भनेर भन्छु म। आज दाइले त्यही बाटो अपनाउनु भयो, आज भाउजूले साथ दिनुभयो, मलाई खुसी लाग्यो, आज साँच्चीकै खुसी लाग्यो।
ओके, तपाईँहरूको विगत मिल्दोजुल्दो देखियो होइन यहाँनिर?
एउटा फोटो
धेरै नै धेरै नै धेरै नै विगत, मेरो त विगत मिल्थ्यो दाइसँग। म भनेँ नि दाइको भिडियोहरू जब हेर्थेँ म, त्यो सलाइकुरी जलाइदियो दाइको जुन त्यो भिडियो हेरिसकेपछि चाहिँ नि त्यो बसपार्कतिरको भिडियो हो अथवा कताको भिडियो म खुब मैले मान्छेहरूसँग याद गरेँ। त्यो जसले त्यो भिडियो हाल्यो त्यो भिडियो हाल्ने व्यक्तिसँग पनि मैले मेसेन्जरमा कुरा गरेँ, कहाँको उहाँ दाइ कहाँ हुनुहुन्छ भनेर म रिप्लाई आएन। अनि म त अब कता कता हिँडिरहन्थेँ, देखिन्छ कि भने जस्तो लाग्थ्यो, कहिले पनि देखेन। अनि त्यसपछि काहीँ न काहीँ मलाई यो सिक्स सेन्सले के भन्थ्यो भनेदेखि यो मान्छेसँग भेट हुन्छ र एक दिन बसेर मजासँग एक साग खाएर मजासँग दुःखका कुरा गरौँला, दाइको कुरा म सुन्छु, मेरो कुरा पनि सुनिदिने मान्छे दाइ हो। किनकि हामीले अरूसँग भन्दाखेरि भन्दा दाइ पागल बस्यो के भन्छ यसो, हाम्रो कुरा कसले सुन्दैन दाइ, सडकमा बसेको मान्छेको कसैले सुन्दैनन्, कसैले बाल दिँदैनन्।
सुन्दैन।
तपाईँले पनि त्यही अवस्था गुजार्नु भयो पहिला, त्यस्तै सेम दाइको जस्तै?
गुजारे हो साँच्चीकै हो। त्यस्तो अवस्था गुजारेर मैले पनि म भन्दिनँ, घरबाट पशुपति आइपुग्नलाई मेरो घरबाट 45 मिनट हिँडेर आउनु लाग्छ। चिसो कठ्याङ्ग्रिएर चिसो जाडोले गर्दाखेरि घरमा अब उज्यालो भएपछि बाहिर निस्क्यो सबैतिर लाज, होइन, त्यही बानी
उहाँको कुरो काटेँ है मैले।
होइन।
ओके ओके भन्नु।
हजुर भन्नु न।
उहाँको जति चाहिँ घाउचोट लागेको यस्तो केही थिएन उहाँ सरको चाहिँ।
थिएन भने मतलब त्यो अवस्था, त्यो पीडा, त्यो समस्या भोगे।
त्यस्तो जे समस्या चाहिँ भोग्नुभयो, तर उहाँ सरको जस्तो घाउचोट यताउति केही पनि थिएन क्या सर।
घाउ चोट जुनको दाइको चाहिँ पछिल्लो समयको जुन अवस्था त्यो बसेको जुन त्यहाँबाट चाहिँ रिमासम्म पुऱ्याउनु भयो होइन, त्यस्तो अवस्था त थिएन। तर मैले म आज बिहान खाएँ बेलुका के खाने, बेलुका खाएँ बिहान के खाने, आफन्त थिए, इष्टमित्र थिए, नर्स नाता साथीभाइ सबै थिए, पढालेखा मान्छे हो, डिग्रीमा एक पेपर फेल भएको मान्छे सबै थिए, बुवा महालेखाको सचिव।
थिएन।
अब आफ्नै कारणले नसा रक्सी, त्यही भएर आजैबाट रक्सी त्यागौँ भन्छु म त है। दाइ रक्सीले कसैले कहिले कसैलाई राम्रो बनायो बनाएन होइन। त्यही भएर चाहिँ नि हिजो तिमीहरूले खायो, आज चाहिँ आफै खाना छोडिसकेपछि अरूलाई नखायो भन्छौ भनेर कतिले भन्नु होला फेरि है, त्यो चाहिँ गलत हो। तर त्यही भएर चाहिँ नि आजैबाट क्या रक्सी कुनै समस्याको समाधान नै होइन।
यो समस्या समाधान हुने होइन,
झन् यसले त आफै समाधान गर्नुपर्ने समस्या के हो भनेर बिर्साइदिन्छ होइन, समस्या बिर्साइदिन्छ व्यक्ति हो हामी।
समस्या निम्ताउँछ यसले। हो
आफ्नै कारणले गर्दाखेरि आज दुःख पायौँ, तर भर दिने सहारा दिने व्यक्तिहरू मैले भने नि समस्या सँगसँगै समाधान पछि पछि छ होइन। आज दाइको समस्याको समाधान भाउजू देउता बनेर आउनु भएको छ, मेरा समस्याको समाधान अरू छन्। तपाईँहरूमा पनि कोही समस्याको समाधान समस्याहरू छन् भनेदेखि समाधान छ, तर आत्मविश्वास हार्नु भएन, गुमाउनु भएन। दाइलाई देखेर भाउजूलाई देखेर होइन, ओहो सकिन्छ है, असम्भव भन्ने छैन, सम्भव छ। आज दुःख पऱ्यो भन्दैमा आत्तिनु भएन, हामीले आत्मविश्वासले अगाडि बढ्न सक्नुपर्छ भन्ने चाहिँ सन्देश हो। र समाजमा अन्तिममा मैले के भन्न चाहेँ भनेदेखि बेसहारा बेवारिसे यो सडकमा बस्छ, यो पुलमुनि बस्छ, यसको सडक जिउभरि घाउ छ, रक्सी खाँदो रहेछ, मागेर खाँदो रहेछ भनेर कसैले कसैलाई नहेपौँ यार, कसैले कसैलाई नहेपौँ।
त्यही भन्न
आत्मा सबैको एउटै हो र आत्मा मार्ने काम कहिले पनि नगरौँ। अरूको आत्मा मार्नु भनेको आफ्नो पनि आत्मा मार्नु हो। त्यही भएर पृथ्वी गोलो छ होइन, घुम्दै फिर्दै फेरि कुन दिन कहाँनिर कसरी कसको पनि आउन सक्छ।
अवश्य
त्यही भएर अरूको आत्मा रोउने काम, अरूको आत्मा मार्ने काम र बेसहारा बेवारिसीहरूलाई हेप्ने काम चाहिँ कसैले पनि नगर्नु।
गर्छौँ होला। हामी पनि
हस् दाईलाई धन्यवाद दिँदै म थोरै दाई भाउजूसँग चाहिँ यता जोडिन्छु। अब विवाह पछाडिका दिनहरू चाहिँ कसरी बित्दैछ?
विवाह पछाडिको दिनहरू अब अहिलेको समयमा त यो 2-4 दिनको पिरियडमा त हेर्नुहोस् हामीलाई फोन उठाएरै भ्या छैन नि भन्नुपर्छ, किनकि देश विदेशबाट यो शुभकामना र बधाईको ओहिरो आएको छ। विशेष गरी कमेन्टमा पनि लेखेको छ, त्यो एउटा यस्तो अवस्थाको पुरुषलाई, यस्तो अवस्थाको मान्छेलाई सडकबाट उद्धार गर्ने ती महान नारीलाई उहाँ ऊ सरले भनेको जस्तै अभिवादन छ, बधाई छ भन्ने मान्छेहरू थुप्रै छन्। र मलाई पनि हरेस खानु हुँदैन, हरेस नखाइसकेपछि निराशा नभइसकेपछि एक न एक दिन आशाको दियो बल्दो रहेछ भन्ने थाहा पाउनुभयो नि। अब तपाईँको साथमा हामी छौँ, अब सामाजिक कार्यमा अग्रसर हुँदै जानुहोला, तपाईँलाई कुन समस्या पर्छ हामी हेर्नेछौँ भन्ने थुप्रै हुनुहुन्छ। र अब म पनि त्यही अवस्थाबाट चाहिँ यो अवस्थामा आइपुगेको हुँ। र अघि सरले भनेको जस्तै ती बेसहाराहरूको पनि सहारा बन्यो भने भगवान्भित्र आत्माको भगवान् खुसी हुनुहुन्छ। भगवान्लाई पूजा गर्नु भनेको जुन दुःख पाएका मान्छेहरूको, जुन लडेका मान्छेहरूको हात समाएर उठायो भने नि त्यहीँ भगवान् प्रकट हुनुहुन्छ भन्न चाहन्छु।
जस्तो भाउजूले अस्ति भन्नुभएको थियो नि, मैले दाईको भिडियो पहिल्यैदेखि हेर्थेँ, जुन सडकको अवस्थादेखि नै उहाँलाई फलो गर्दै आएको थिएँ भन्ने थियो। पहिला उहाँले मागेर खानुहुन्थ्यो, आज आफै स्वयं आएर अरूलाई बाँड्दै हुनुहुन्छ। त्यो क्षण चाहिँ तपाईँको लागि कतिको भाव विह्वल बनायो अथवा कतिको रुन मन लाग्यो नि यो दृश्य देख्दाखेरि चाहिँ?
यस्तो रुन मन लाग्ने भन्दा पनि खुसी चाहिँ धेरै खुसी लागेको छ आज विनय सरले चाहिँ यो ठाउँमा बोलाएर त्यति गराउनु भएकोमा।
त्यो खुसीको आँसुहरू आउँछ नि त्यो बेला।
तर त्यो ठाउँको मान्छेलाई चाहिँ मैले हात लिएर यो ठाउँमा ल्याएर विनय सरले साथ दिनुभयो, त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। हामीले आफूले पनि यस्तै गर्न पाइयोस् भन्ने मनमा इच्छा चाहिँ छ। अब
अब बाटो तपाईँहरू रेगुलर रूपमा यहाँ आउनुहुन्छ कि आज मात्रै आउनु भएको हो?
रेगुलर भन्न सकिँदैन, किनकि एउटा जीवन निर्वाह गर्नको लागि उनीहरू पार्ट टाइममा चाहिँ हाम्रो यस्तो सामाजिक कार्यमा चाहिँ अग्रसर हुने समय दिन सकिन्छ।
तर समय समयमा आउनुहुन्छ। ओके, अब त सिरियलको कुराकानी जोडौँ न। तपाईँहरू दुवैजनाले अभिनय गर्नुभएको छ सिरियलमा होइन?
हजुर,
हाम्रो दमन रूपाखेती सरले निर्माण गर्नुभएको त्यो सिरियलमा तपाईँहरूको अभिनय छ, कस्तो हुँदो रहेछ? कहिले परिकल्पना गर्नुभएको थियो यसरी म पनि सिरियलमा आउँला, टेलिभिजनमा आउँला अथवा सामाजिक सञ्जालमा छाउँला भनेर?
यो चाहिँ एउटा करिब करिब सिरियलै जस्तो हाम्रो यो जीवनी भइदियो।
र वास्तवमै उहाँहरूलाई चाहिँ एकचोटि भेटेर।